बजेटअघि रसुवा भन्सार कार्यालयबाट बीवाईडीका विद्युतीय कार कागजमा मात्र जाँचपास भएको पुष्टि भएको छ। बिजनेस न्युजले जेठ 19 गते बजेट अघि कर छली गर्न भन्सारमा गाडी नआउँदै कागजमा मात्रै बीवाईडीका गाडी जाँचपास खुलासा गरेको थियो। समाचार प्रकाशित भएपछि अर्थ मन्त्रालय र भन्सार विभागले रसुवा भन्सार कार्यालयको तत्कालीन प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहित कर्मचारीलाई फिर्ता बोलाएको थियो। नयाँ भन्सार अधिकृत रसुवा पठाएर अर्थ मन्त्रालयले कागजमा मात्र बीवाईडीका गाडी जाँचपासको विषयमा अनुसन्धान गर्न उपसचिव सुरेन्द्र पाण्डे र अधिकृत गोविन्द अधिकारीलाई पनि रसुवा पठाएको थियो। उक्त टोलीले अनुसन्धान प्रतिवेदन अर्थ मन्त्रालयमा बुझाएको छ। शुक्रबार भन्सार विभागले रसुवा भन्सार कार्यालयले बजेट अघि बीवाईडीका विद्युतीय कार कागजमा मात्र जाँचपास भएको पुष्टि गरेको हो। अनुसन्धान टोलीको प्रतिवेदन अध्ययन गरेर अर्थ मन्त्रालयले भन्सार विभागलाई गाडी भौतिक रूपमा नआउँदै कागजमा मात्र जाँचपास गर्ने कार्यमा संलग्न रसुवा भन्सारका 13 जना कर्मचारी, कागजमा जाँचपास गराउने साइमेक्स इन्क लगायत कम्पनी र भन्सार एजेन्टहरूलाई कारबाहीका लागि सिफारिस गरेको छ। भन्सार विभागको स्पष्टीकरणमा भनिएको छ, रसुवा भन्सार कार्यालयबाट विद्युतीय सवारी साधनको भन्सार जाँचपास गर्ने क्रममा कर्मचारीहरूबाट पर्याप्त सावधानी तथा पदीय जिम्मेवारी पूरा गरेको नदेखिएको अनुगमन टोलीको प्रतिवेदनले औँल्याएको छ। अनुगमन टोलीले प्रज्ञापन पत्र, कार्यालयको अभिलेख लगायतको विषयमा स्थलगत अध्ययन गर्दा कतिपय सवारी साधनहरू भन्सारमा भौतिक रूपमा आइ नपुग्दै कागजका आधारमा मात्र जाँचपास गरिएको फेला परेको छ। यसरी कानुनी प्रक्रिया पूरा नगरेको देखिएकाले अर्थ मन्त्रालय र भन्सार विभागले रसुवा भन्सार कार्यालयका यस कार्यमा संलग्न तत्कालीन कार्यालय प्रमुखसहित 13 जना कर्मचारीहरूलाई तत्काल निलम्बन गरी विभागीय कारबाहीको प्रक्रिया अघि बढाएको छ। गएको जेठ 15 गते शुक्रबार बजेट आउनु अघि बुधबार र बिहिबार रसुवा भन्सार कार्यालयले नाकामा गाडी नआउँदै बीवाईडीका विद्युतीय कार जाँचपास गरिदिएको थियो। बीवाईडीले जेठ 13 र 14 गते प्रज्ञापन पत्र जारी गर्न लगाएको थियो। बाटोमा गाडी आउँदैछ भनेर बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइमेक्स इन्क प्रालीले रसुवा भन्सार कार्यालयबाट सयौं विद्युतीय गाडीको प्रज्ञापन पत्र बनाई कर समेत तिरेको थियो। रसुवा भन्सारले कागजातमा मात्र गाडी जाँचपास गरेको थाहा पाएपछि भन्सार विभागले यस विषयमा गम्भीर चासो राखेर छलफल गरेको थियो। त्यस लगत्तै विभागले विशेष अनुसन्धान टोली रसुवागढी पठाएको हो। टोलीले जेठ 17 गते आइतबार नै रसुवा पुगेर सोमबार बिहानैबाट अनुसन्धान थालेको थियो। अनुसन्धान टोलीले रसुवा भन्सारबाट जारी भएका प्रज्ञापन पत्र, भन्सार यार्डमा भएको गाडीको संख्या, सीसीटीभी फुटेज, भन्सार यार्डबाट छुटाउँदा जारी भएको गेट पास लगायत सबै विषय केलाएर अध्ययन गरेको हो। अध्ययन ऐन अनुसार सवारी साधन जाँचपास गराउँदा त्यस्ता सवारी साधन भौतिक रूपमा सम्बन्धित भन्सार नाकामा उपस्थित गराउनु पर्ने व्यवस्था छ। ऐनको दफा 22 मा शीघ्र जाँचपास गर्न गराउन सकिने व्यवस्था छ। उक्त व्यवस्था अनुसार कुहिने, सड्ने जीवित वस्तु, औषधि, अनुसन्धान लगायत सामान भन्सार नाका नआइपुग्दै प्रज्ञापन पत्र बनाएर सहजीकरण गर्न सकिने व्यवस्था छ। सवारी साधन सहित अन्य तत्कालै नबिग्रिने सामान भने भन्सार नाकामा नआइपुग्दै प्रज्ञापन पत्र जारी गरी जाँचपास गराउन पाइँदैन। साइमेक्स इन्क प्रालीले आउँदैछ भनेर सयौंको संख्यामा प्रज्ञापन पत्र लिई बजेटमा बढ्न सक्ने कर बचाउन कागजमा मात्र गाडी जाँचपास गराएको थियो। रसुवा भन्सार कार्यालयमा यसअघि पनि बीवाईडी विक्रेता साइमेक्स इन्कले अवैध काम गराउँदै आएको छ। सवारी बिक्री गर्ने कम्पनी साइमेक्सले एउटा सिम कार्ड 2300 चिनिया युआनमा ल्याउँदा रसुवा भन्सार कार्यालयले कुनै सोधी खोजी बिनै जाँचपास गरेको थियो। अहिले पनि रसुवा भन्सारले बजेटमा बढ्ने कर जोगाइदिन बीवाईडीका गाडी पासमा गम्भीर लापरवाही गरेको हो। साइमेक्सले बीवाईडीका एटो 1, एटो 2, एटो 3, सिलाइन 7 तथा डल्फिन कार आयात गर्दै आएको छ। बजेट अघिको 15 दिनमा रसुवा भन्सार कार्यालयबाट बीवाईडीका 472वटा विद्युतीय कार जाँचपास भएको थियो। यसमा 70वटा सिलाइन 7 विद्युतीय कार छ। सिलाइन 7 बजेट अघि र बजेटपछि जाँचपास हुँदा राज्यले 32 करोड रुपैयाँ भन्दा बढी कर गुमाएको छ। साइमेक्स इन्क प्राली त्यो कम्पनी हो जसले विगतदेखि नै कर छलीसहित अवैध सिम कार्ड आयातसम्मका काम गरिरहेको छ। हालसम्म अनुसन्धान निकायले साइमेक्सले अवैध रूपमा आयात गरेको सिम कार्डको विषयमा कुनै अनुसन्धान नै गरेको छैन।